गण्डकीको मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुलेको छ। दुई प्रदेशको हिमाली जिल्लाहरूको आन्तरिक व्यापार, पर्यटन विकास र स्थानीयवासीको सुविधाका लागि यो सडक महत्त्वपूर्ण मानिएको छ। जोमसोमदेखि एक्लेभट्टी, पाक्लिङ, फलेक, साङतासम्म 40 किलोमिटर र साङतादेखि याकखर्क हुँदै डोल्पाको सिमानासम्म थप 35 किलोमिटर सडकको मार्ग खुलेको छ। संघीय सरकारको मुनाङ मुस्ताङ डोल्पा जुम्ला सडक आयोजना अन्तर्गत मुस्ताङको बारागुङ मुक्ति क्षेत्र र डोल्पाको छार्का ताङसोङ गाउँपालिका जोड्ने सडकको मार्ग खोल्ने काम अन्तिम चरणमा पुगेको हो।
बाटोको कुरा गर्दाखेरि जोमसोमदेखि 40 किलोमिटर अनि साङतादेखि 30-32 किलोमिटरसम्मको बाटो चाहिँ अब ट्र्याक चाहिँ खोलिएको अवस्था हो। त्यहाँ चाहिँ टोटल रूपमा चाहिँ स्तरोन्नति चाहिँ हुन सकेको अवस्था छैन। सँगसँगै अब धेरै ठाउँहरूमा कलभर्टहरू निर्माण हुनुपर्ने देख्छ साङताभन्दा उता डोल्पा साइडतिर। अनि चारवटा चाहिँ ठाउँमा त अलि राम्रै खालको पक्की पुलको आवश्यकता पनि देखियो। यति कुरा हुँदाहुँदै पनि फेरि अब हाम्रो राज्यको अब त्यहाँ चाहिँ अहिले तुरुन्तै चाहिँ त्यो टोटल्ली त्यो राजमार्ग निर्माण गर्नमा चाहिँ तुरुन्तै त्यो खालको चाहिँ भनौँ न पहल कदमी नहुन पनि सक्छ भन्ने हिसाबले हामीले चाहिँ यही वर्ष चाहिँ अब मन्त्रालयमै पुगेर सहरी विकासका चाहिँ मन्त्रीज्यूलाई अनुरोध गरेर एक ठाउँमा एउटा चाहिँ सुकसम्भ भन्ने ठाउँमा के अरे बेली ब्रिज चाहिँ निर्माण हुन सकेको खण्डमा अस्थायी बाटो चाहिँ अहिले खोल्ने अवस्था छ भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउँदै उहाँलाई चाहिँ अनुरोध गरेर त्यो बजेटको लागि चाहिँ हामीले पहल गरेका थियौँ। फलस्वरूप अब त्यो मन्त्रालयबाट अनि 85 लाख चाहिँ अब बेली ब्रिज निर्माणका लागि भनेर छुट्याएर आएको अवस्था छ।
Thank you.
हस्।
यो सडकमा नियमित र सहज रूपमा यातायात सञ्चालनका लागि 20 किलोमिटर सडक स्तरोन्नति र 4 ठाउँमा मोटरेबल पुल निर्माण गर्न आवश्यक छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले डोल्पाको सिमानामा पर्ने सुकसाम्बामा बेली ब्रिज बनाउन चालु आर्थिक वर्षमा रु 85 लाख विनियोजन गरेको छ। 3वटा बेली ब्रिज अथवा मोटरेबल पुल बनाउन र जोखिमयुक्त ठाउँको सडक स्तरोन्नति गरेर नियमित यातायात सञ्चालनको व्यवस्था मिलाउन संघीय सरकारलाई प्रस्ताव गरिएको छ। सरकारले गण्डकी प्रदेशको मनाङ मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा मुगु जोड्ने रणनीतिक महत्त्वको सडक अन्तर्गत आर्थिक वर्ष 2075-76 देखि मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 को पाक्लिङदेखि साङता हुँदै डोल्पा जोड्ने सडक निर्माणको कामलाई अघि बढाएको थियो। करिब रु 22 करोडको लगानीमा पाक्लिङदेखि 56.5 किलोमिटर सडक मार्ग खुलेको सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। डोल्पातर्फबाट मुस्ताङको सिमानासम्म यसअघि नै सडक निर्माण भएको थियो। डोल्पा र राजधानी काठमाडौँ जोड्ने यो छोटो दूरीको सडक हुने जनाइएको छ।
गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँका चन्द्र ताम्राकारले 17 वर्षसम्म विदेशी भूमिमा पसिना बगाउनुभयो। 17 वर्षसम्म विदेशमा पसिना बगाएर गरेको अर्थोपार्जनले गाउँ फर्केर बाँझिएको जग्गामा खुर्सानी खेतीसँगै बाख्रा पालन व्यवसाय सुरु गर्नुभयो। यहाँको हावापानीसँगै बजारीकरणको राम्रो सम्भावना भएको हुँदा 20 रोपनी जग्गामा अकबरे खुर्सानीको खेती सुरु गरेको उहाँको भनाइ छ। प्रति केजी 250 रुपैयाँका दरले घरबाटै खुर्सानी बिक्री हुने र वार्षिक 15 लाख आम्दानी हुने ताम्राकार बताउनुहुन्छ।
यहाँको हावापानी एकदम राम्रो छ। फेरि अब चाहिँ मेरो वार्षिक 12-15 लाखको टार्गेट पनि छ। एक वर्षभित्रमा मैले 15 लाखको खुर्सानी बेच्छु भन्ने मेरो टार्गेट बनाएको छु।
एउटा अकबरे खुर्सानीको बोटले 3 वर्षसम्म उत्पादन दिन्छ। वन्यजन्तुले हानि नोक्सानी नगर्ने, कम लगानी र धेरै आम्दानी हुने हुँदा अकबरे खुर्सानीमा उहाँले लगानी गर्नुभएको हो। विदेशमा कमाएको सिप र धन आफ्नै माटोमा प्रयोग गर्न अन्य युवाहरूलाई ताम्राकारले सुझाव दिनुभयो।
वैदेशिक रोजगारमा जाने हो, कमाउने हो, कमाएर मात्र पनि हुन्न, त्यसलाई लिएर गाउँमा सदुपयोग गर्नुहोस्। होइन, मैले यत्रो खुर्सानी लगाएको छु, बाख्रा पालेको छु, भैँसी पालेको छु भने मेरो शुभचिन्तकहरू, भाइ साथीहरू जति पनि वैदेशिक रोजगारमा हुनुहुन्छ सबैजनालाई गाउँ फर्किने अभियान गर्नुहोस्। यिनी बाँझेका जग्गालाई सदुपयोगमा ल्याउनुहोस्।
ताम्राकारको खुर्सानी फर्मबाट अहिले 3 जनाले स्थायी रूपमा रोजगार पाएका छन् भने आवश्यकता अनुसार अन्य स्थानीयले पनि रोजगार पाएका छन्। राज्यको सेवा सुविधाबाट वञ्चित भएका नवकृषि उद्यमीलाई कृषि ज्ञान केन्द्र गुल्मीले पनि खोजी खोजी राहत र अनुदान दिने गरेको छ। त्यसका साथै धुरकोट गाउँपालिकाले पनि किसानलाई किसानकै माग अनुसार सहयोग गरिरहेको अध्यक्ष भूपाल पोखरेल बताउनुहुन्छ।
प्रविधि, त्यसै गरिकन चाहिँ सिँचाइ, तालिम अनि बिउ पल हामीले सहयोग गर्दै आइरहेका छौँ।
गुल्मीमा कृषितर्फ लाग्ने युवाहरूको संख्या बढिरहेको छ। राज्यले कृषिमा लागेका युवाहरूलाई कृषिमै टिकाइराख्न समय सन्दर्भ अनुसार विशेष कार्यक्रम ल्याउनु आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।